बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। प्राकृतिक सम्पत्तिमाथि दोहन केही हुने खानेका लागि काम नगरी आम्दानी बाँध्ने विकल्प बनेको छ खोला नाला। त्यसमाथि राज्यका निकाय नै दोहनमा लाग्नेलाई कारवाही गर्नुका साटो उत्प्रेरित गरिरहन्छ भने किन तर नमार्ने हुने खानेहरूले? रौतहटको प्रसङ्ग हो। जिल्ला समन्वय समिति र जिल्ला वन कार्यालयकै अनुमतिमा खोला नाला खोस्रने काम भइरहेको छ। अनुमति उल्लङ्घन भइरहँदा उनीहरू कारवाहीको दायरामा आएका छैनन्। अनि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम त्यस्ता ठाउँहरूमा भइरहेका छन् जहाँको बस्तीकै बारे प्रश्न चिन्ह छ। एकातिर राष्ट्रिय वन क्षेत्र ओगटेर बस्ती, तिनै बस्तीका बासिन्दा राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा संलग्न छन्। वन मासेर बसेका बस्तीमै एनजिओहरू विकासे बजेटले शौचालय र धारा बनाइदिन्छन्। अनि बस्तीका बासिन्दाले अवैध उत्खनन, प्राकृतिक दोहन गरे भनेर जिल्ला वन कार्यालय पुग्छन्। अनुगमनका नाममा उल्टै उठाइएको पैसा बाँडफाँड हुन्छ, कतै गुम्बा बनाउन, कतै विद्यालयका नाममा। अर्थात् उठाइएको रकम राज्य कोषमा जम्मा पार्ने भन्दा बढी बाँडफाँड र भागबण्डा अर्थात् बदमासीलाई वैधानिकता दिने काममा सबैको हातेमालो एकमुख। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 को बाटो ग्राभेल गर्न र वडा नम्बर 1 मै रहेको प्रहरी चौकीको खाल्डो पुर्न दिइएको सहमतिमा टेकेर बिना रोकटोक निर्वाधसँग नदी उत्खनन भइरहेको छ। शाह निर्माण सेवा रौतहट निर्माण व्यवसाय संघका अध्यक्ष तथा रौतहट क्षेत्र नम्बर 1 बाट प्रदेश सभामा पराजित नेपाली कंग्रेसका स्थानीय नेता नागेन्द्र शाहको कम्पनी हो। यसैले कारवाही भएको छैन, अवैध नदी उत्खनन भइरहँदा पनि।
प्राकृतिक दोहन अर्थात् नदीजन्य उत्खनन नियन्त्रण गर्नुपर्ने निकायले नै उत्खनन गर्न लिखित कागज उपलब्ध गराएपछि रौतहट र सर्लाही सीमाको बागमती खोलाबाट नदीजन्य वस्तु उत्खनन मनपरीसँग भइरहेको छ। जिल्ला समन्वय समिति रौतहटले शाह निर्माण सेवालाई विकास निर्माणको बुदामा टेकेर नदीमा स्कारभेटर लगाउन अनुमति दिएको छ। मौकामा चौका हान्दै कम्पनीले नियम विपरीत नदीको सतह नै गहिर्याउने गरी नदीजन्य वस्तु उत्खनन गरेको स्थानीयको भनाइ छ। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 को बाटो ग्राबेल गर्न र वडा नम्बर 1 मै रहेको प्रहरी चौकीको खाल्डो पूर्ण दिइएको सहमतिमा टेकेर बिना रोकटोक निर्वाधसँग नदी उत्खनन भएको हो। शाह निर्माण सेवा रौतहट निर्माण व्यवसाय संघका अध्यक्ष तथा रौतहट क्षेत्र नम्बर 1 बाट प्रदेश सभामा पराजित नेपाली कांग्रेसका स्थानीय नेता नागेन्द्र शाहको हो। जिल्ला समन्वय समिति, जिल्ला वन कार्यालय, इलाका प्रहरी कार्यालय चन्द्र निघापुर लगायतलाई प्रभावमा पारेर आश्रय निर्माण सेवाले नदीबाट निकालेको गिट्टी, बालुवा र ढुङ्गा स्टक गरेर वर्षायाममा महँगो शुल्कमा बेच्ने तयारी गरेपछि स्थानीयले विरोध जनाएका हुन्। जिल्ला समन्वय समिति रौतहटले शाह निर्माण सेवालाई चन्द्रपुर नगरपालिकाको पौराई क्षेत्रबाट नदीजन्य वस्तु उत्खननका लागि पुस र माघ महिनामा अनुमति दिएको थियो। पत्रमा 2 मिटर गहिराई र 400 मिटर लम्बाई, 20 मिटर चौडाइभित्र रहेर उत्खनन गर्न भनिए पनि ठेकेदारले पाएको मौका किन छाड्थे? नदीजन्य वस्तु उत्खनन गर्दा खनेको खाल्डो नै करिब 10 मिटर छ। दुईवटा स्कारभेटरले उत्खनन गरेको नदीजन्य वस्तु दर्जनौं ट्रिपरले रौतहटका विभिन्न स्थानमा लगेर स्टक गरेर राखेको पाइन्छ। 2 महिनामा 10,000 घनमिटर ढुङ्गा, गिट्टी र बालुवा निकाल्न अनुमति पाएको निर्माण कम्पनीले अनुमति पाएको एक महिनामै बढी नदीजन्य वस्तु लगिसकेको स्थानीयको दाबी छ। दुईवटा स्कारभेटर, दर्जनौं टिपर र सयौं ट्र्याक्टर बागमती नदीमा नदीजन्य वस्तु उत्खननका लागि लागेका छन् भने ठेकेदारले आफूले जेठ महिनाभर नदीजन्य वस्तु निकाल्ने भन्दै नदी किनारमै अस्थायी टहरा निर्माण गरेर आफ्ना कामदार राखेका छन्। जिल्ला समन्वय समिति रौतहटले जिल्लामा विकास निर्माणको कामका लागि खोलाको निरीक्षण गरेर उत्खनन गर्न दिएको बताएको छ।
जिल्ला समन्वय समितिले विकासका कामका लागि दिएको अनुमति कमाउ धन्दा बनेको छ। नियम कानुन मिचेर बदमासी भइरहेको छ बागमती नदी उत्खननमा। प्रसङ्ग बाँकी नै छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका नाममा वार्षिक करोडौं रुपैयाँ खर्च हुने गरे पनि प्रतिफल नआउँदा चुरे क्षेत्र सङ्कटमा परेको छ। 2067 देखि चुरे क्षेत्रको वन संरक्षण गर्न तराई तथा शिवालिकका लागि जैविक विविधता कार्यक्रम सञ्चालन भयो भने 2068 देखि भित्री मधेस तथा तराईका जिल्लामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन हुँदै आएको छ। यी दुई कार्यक्रममा करोडौं रुपैयाँ खर्च भए पनि चुरे संरक्षण कार्यक्रम सञ्चालन गर्ने कर्मचारी मात्र मोटाएका छन्। चुरे खिँदै गइरहेको छ।
राज्यको करोडौं रुपियाँ लगानी भएको चुरे क्षेत्र दिन प्रतिदिन सङ्कटमा पर्दै गएको छ। चुरे क्षेत्रका वन फडानी, अतिक्रमणपछि मानव बस्ती विस्तार, ढुङ्गा उत्खनन कार्यले चुरे क्षेत्र सङ्कटमा पर्दै गएको हो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका नाममा वार्षिक करोडौं रुपियाँ खर्च भए पनि प्रतिफल आउन नसक्दा चुरे क्षेत्र सङ्कटमा परेको हो। विक्रम सम्वत 2067 देखि चुरे क्षेत्रको वन संरक्षण गर्न तराई तथा शिवालिकका लागि जैविक विविधता कार्यक्रम सञ्चालन र 2068 सालदेखि भित्री मधेस तथा तराईका जिल्लामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन हुँदै आएको छ। यी दुई कार्यक्रमबाट करोडौं रुपियाँ खर्चिसके पनि चुरे संरक्षण कार्यक्रम सञ्चालन गर्ने कर्मचारी मोटाउँदै जाने र चुरे क्षेत्रलाई डुब्लाउँदै जाने गरेको स्थानीयको भनाइ छ। चुरे क्षेत्र अतिक्रमण गरी बसोबास गर्नेको संख्या बढ्दै गएको छ भने त्यस क्षेत्रमा वृक्षारोपण कार्य समेत हुन सकेको छैन। चुरे क्षेत्रबाट ढुङ्गा उत्खनन जारी छ भने चुरे क्षेत्रको भोलन्टार, अरुण बस्ती, महादेव डाँडा, हिले खोला, चिसापानी, जरुवा खोला लगायतका स्थानमा मानव बस्ती विस्तार हुँदै गएको छ। मानव बस्ती विस्तारसँगै पानी समेत सुकेर गएको छ। रौतहटमा मात्रै पर्ने 25 किलोमिटर चुरे क्षेत्रमा 2000 घर टहरा निर्माण हुँदा 1700 हेक्टर चुरे क्षेत्र अतिक्रमणको चपेटामा परेको जिल्ला वन कार्यालय रौतहटले जनाएको छ। कार्यालयका अनुसार रौतहटमा 29,400 हेक्टर वन क्षेत्र रहेकोमा चुरे क्षेत्रमा मात्रै 5,300 वन क्षेत्र पर्छ। एकातिर राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गर्ने, अर्कातर्फ जिल्ला वन कार्यालयले हस्तान्तरण गरेको सामुदायिक वन उपभोक्ता समूहमा चुरे क्षेत्रकै बासिन्दा पदाधिकारी रहेका छन्। चुरे क्षेत्रमा साल, खयर, सिरसौँ, सत्तिसा लगायतका बहुमूल्य प्रजातिका काठ पाइने गरेकोमा मानव बस्तीसँगै ती प्रजातिका रुख मासिँदै गएका छन्। चुरे आसपासमा मात्रै 13वटा सामुदायिक वन उपभोक्ता समिति छन्। जिल्ला वन कार्यालय रौतहटका प्रमुख वन अधिकृत दीर्घनारायण कोइरालाले अतिक्रमित चुरे क्षेत्र खाली गराउँदै लैजाने नीति अनुरूप पहिलो चरणमै पौराईको जरुवा खोला आसपासका घर टहरा हटाउने बताए।
आफ्नो क्षणिक फाइदा र स्वार्थको लागि ढुङ्गा चोर्ने प्रवृत्तिले अन्ततोगत्वा पछि गएर यो अपस्ट्रिमको ढुङ्गा चलाउँदा डाउन स्ट्रिम भनेको तल्लो बेल्टमा रहेका बस्ती, खेती, आबादी क्षेत्रहरूमा चाहिँ भयावह रूपमा पुरिने, डुबान पर्ने इत्यादि चाहिँ दुष्परिणामहरू आउँछन्। त्यसलाई चाहिँ होसियारीका साथ जनसाधारणलाई पनि सचेत गराउँदै दीर्घकालीन रूपमा चाहिँ यो चुरे क्षेत्रको ढुङ्गाहरू संरक्षण गर्नुपर्ने र नदीले अर्कै बहाव क्षेत्र लिने गरी आएर बाटो नै बदल्ने गरी नदी उकास भएर चाहिँ ढुङ्गा या बालुवा डिपोजिट भएको छ भने प्राविधिक रूपले अनुगमन समितिबाट निरीक्षण गरेर त्यो हटाउनु पर्ने मेटेरियलको चाहिँ मूल्याङ्कन गरेर वैधानिक रूपले हटाउन आवश्यक हुन्छ। तर कोर एरियाबाट चाहिँ हामीले चाहिँ त्यसरी वर्षेनी जहाँ जसलाई चाहियो भन्दै माग्दै दिने अवस्था चाहिँ छैन।
चुरे क्षेत्रमा बन्दै गरेका बस्तीमा गैर सरकारी संस्थाले विद्यालय, खानेपानी व्यवस्था गरिदिने र त्यही बस्ने स्थानीयले अरू बस्ती फैलाउने गरेका छन्।
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कुन समुदायमा चलिरहेको छ? त्यो समुदाय के प्रश्न चिन्ह नलागेको समुदाय हो? प्रसङ्ग बाँकी नै छ। जिल्ला वन कार्यालय रौतहटका कर्मचारीकै मिलेमतोमा चन्द्रपुर नगरपालिकाको हिले खोलाबाट दैनिक अवैध तरिकाले ढुङ्गा उत्खनन भइरहेको छ। केही ट्र्याक्टर सञ्चालकले मासिक रूपमा ढुङ्गा बोक्ने ट्र्याक्टरसँग पैसा लिएर वन कर्मचारीलाई दिने र ढुङ्गा बोक्ने गरेको स्थानीयको आरोप छ। हिले खोलाबाट पछिल्लो समय व्यापक ढुङ्गा उत्खनन हुँदा समेत जिल्ला वन कार्यालय रौतहटले चासो नदिएको पाइएको छ।
जिल्ला वन कार्यालयका कर्मचारीकै मिले मतमा चन्द्रपुर नगरपालिकाको हिले खोलाबाट दैनिक रूपमा अवैध तरिकाले ढुङ्गा उत्खनन भइरहेको छ। केही ट्र्याक्टर सञ्चालकले मासिक रूपमा ढुङ्गा बोक्ने ट्र्याक्टरसँग मासिक रूपमै पैसा लिएर वन कर्मचारीलाई दिने र ढुङ्गा बोक्ने गरेको स्थानीय बासिन्दाको आरोप छ। हिले खोलाबाट पछिल्लो समय व्यापक ढुङ्गा उत्खनन हुँदा समेत जिल्ला वन कार्यालय रौतहटले चासो नलिएको स्थानीय बासिन्दाको भनाइ छ। उसो त जिल्ला समन्वय समितिले समेत रौतहटमा भइरहेको उत्खननलाई अवैध मानेको छैन। जिल्ला समन्वय समितिकै निर्णयमा काम भइरहेको दाबी छ।
यो जिल्लालाई एउटा अब गौर नगरपालिका स्मार्ट सिटी बनाउने क्रममा तपाईँको गिटी बालुवा विधिवत नै निर्णय गरेर चाहिँ निकालेका छन्। त्यहाँ के छ भने जहाँ त्यो खोलामा तपाईँको जुन खेर जाने अलिक टापु जस्तो देख्ने ठाउँलाई निकालेर तपाईँको यो गिटी बालुवाहरू निकालेर तपाईँको यो जिल्लामा पनि पुर्याउनु पर्छ। पूर्वाधार विकासको लागि त्यो निकाल्न गरेको छ, त्यो एकदम विधिपूर्वक छ। त्यो हामीले तेस्रो बैठकबाट निर्णय पनि गरेको रहेछौँ र त्यो भारत होइन, यो नेपालमै राखेको रहेछ। अब उहाँले यस्तो गरेर काम गर्ने चाहिँ काम गर्छन् नै, किनभने अब भारत लान्छ त्यो त उद्देश्य के छ उहाँले जान्नुपर्ने कुरो।
अवैध उत्खनन भइरहेको छ, नियम मिचेर भइरहेको छ, काम रोक्नु पर्नेमा उल्टै जिल्ला समन्वय समितिले समेत ढाकछोप गरेको छ। भनेको छ विकास निर्माणको कामका लागि निर्णय गरेर नै उत्खनन गर्न दिएकाले नियमपूर्वक काम भइरहेको छ।
जिल्ला समन्वय समिति, जिल्ला वन कार्यालय र के छ भने ठेकदारहरू पनि उहाँ पुगेको थियो र त्यहाँ खन्ने ठाउँमा जाँदाखेरि एकदम विधिवत नै छ। हामीले 2 मिटर 6 फिट चाहिँ गहिरोसम्म त्यहाँको खोलाको अवस्था हेरेर गहिरो निकाल्ने भनेका छौँ र त्यहाँ जाँदाखेरि हामी वास्तवमा विधिवत नै थियो, त्यसमा कुनै मैले अनियमितता देखिएन, एकदम ठिक छ। त्यो 2 मिटर भन्ने ठाउँमा मलाई लाग्छ 1.5 मिटरसम्म मात्रामा हामीले देखेर आएँ।
तर लामो समयदेखि करिब एक दर्जन ट्र्याक्टरले हिले खोलाबाट अवैध रूपमा ढुङ्गा निकाल्ने गरेको विषयमा जानकारी गराउँदा समेत जिल्ला वन कार्यालयले बेवास्ता गरेको गाउँलेको भनाइ छ। राष्ट्रपति सूर्य संरक्षण क्षेत्रमै यसरी ढुङ्गा निकालिँदा समेत कुनै चासो नलिनुले वन कर्मचारीको संलग्नता रहेको स्पष्ट भएको स्थानीयको आरोप छ। जिल्ला वन कार्यालयले समेत जिल्ला समन्वय समितिको सिफारिसमा उत्खनन भइरहेको दावी गरेको छ।
हालको जिल्ला समन्वय समितिले आइई गरेर सूचना प्रकाशित गरेर केही स्थानहरू छनौट गरेको छ। त्यसमध्ये बकाया नदीको खण्ड, बागमतीमा पौराई खण्ड र चाहिँ समनपुर खण्ड गरेर 3 खण्डमा चाहिँ नदीजन्य उत्पादन निकाल्ने चाहिँ कार्यक्रम बनाएको छ। त्यसअनुसार ठेकापट्टा सूचना गरेर उनीहरूले निश्चित क्वान्टिटीमा निश्चित समय अवधि तोकेर निकाल्ने चाहिँ व्यवस्था गरेको रहेछ। त्यो चाहिँ जिल्ला अनुगमन समितिले स्थलगत निरीक्षण गरेर कति परिमाणमा कुन स्थानबाट निकाल्न मिल्ने हो भन्ने यकिन गरेपछि अनि इजाजत दिएको अवस्था छ। त्यसमा अहिले पौराईको हकमा हेर्दाखेरि पुस र माघ महिनाको अवधि उल्लेख छ र 10,000 घनमिटर चाहिँ त्यो क्षेत्रबाट नदीजन्य उत्पादन गिटी बालुवा ढुङ्गा गरेर निकाल्ने चाहिँ कार्यक्रम रहेको लिखित हामीलाई चाहिँ आएको पत्र आएको छ।
राष्ट्रपति चुरे संरक्षण क्षेत्रमा पर्ने हिले खोलाबाट उत्खनन गरेर ल्याइएको ढुङ्गाको पैसा स्थानीय गुम्बादेखि विद्यालयसम्मले लिने गरेको स्थानीयले बताएका छन्। आफूहरूलाई समाजसेवी बताउने केही युवाले ढुङ्गा लोड ट्र्याक्टरसँग लिने पैसाबाट हिलेश्वर प्राथमिक विद्यालयलाई 65,000, गैंडाटारमा रहेको गुम्बालाई 65,000 र वन कर्मचारी प्रहरी मिलाउने भन्दै रकम असुल्ने गरेको पाइएको छ। दैनिक दर्जनौंको संख्यामा हिले खोलामा ढुङ्गा लिन जाने ट्र्याक्टरसँग टिपका हिसाबले रकम असुली भइरहेको छ। तर जिल्ला वन कार्यालयले भने स्थानीयको नियत नै खराब भएकाले वन कार्यालयले मात्रै चोरी निकासी रोक्न नसकेको बताइरहेको छ।
राष्ट्रपति चुरे कार्यक्रम लागू भएको क्षेत्र र कोर एरिया भएकोले हामीले त्यहाँबाट चाहिँ इजाजत दिएर ढुङ्गा गिटी बालुवा उत्खनन गरेर लैजाने चाहिँ व्यवस्था गरेको छैन। त्यो निषेधित क्षेत्र हो र त्यहाँ चाहिँ यदाकदा रात साँझ ढुङ्गा चोरेर लैजाने प्रवृत्ति देखिन्छ। केही मात्रामा हामीले गस्तीको क्रममा भेटेका चाहिँ सवारी साधन र मानिसलाई पक्राउ गरेर कारवाही गरेको पनि अवस्था छ। र अनि ढुङ्गा बालुवा जस्तो चिजहरू चोरी गर्ने मानिसहरूको नियत नै खराब रहने हुँदा अनि यो नियन्त्रण गर्न वन कार्यालय मात्रैले भ्याउँदैन। त्यसको लागि हामीले स्थानीय रूपमा प्रहरी र अनि सशस्त्र प्रहरीसँग र त्यो छिमेकका चाहिँ सामुदायिक वन उपभोक्तासँग पनि मिलेर अनि समन्वयात्मक रूपले चाहिँ नियन्त्रणको प्रयास गरिरहेका छौँ। अब यो निमिट्यान्न भने हुन सकेको अवस्था छैन।
लालभित्ते सामुदायिक वनबाट निकालिने ढुङ्गा शान्ति सामुदायिक वनको बाटो हुँदै आउने र बाटोमा बस्ने युवाले रकम असुल्ने गरेको स्थानीय बासिन्दाले बताएका छन्। अवैध रूपमा निकालिने ढुङ्गाको पैसा नियमित वन गस्तीमा जाने वन कर्मचारीले समेत लिने गरेका छन्। प्रहरीका नाममा असुलिने पैसा प्रहरीले बुझ्छ या बुझ्दैन भन्ने यकिन भएको छैन। स्थानीय सामुदायिक वनको समेत उदासीनताका कारण चुरे संरक्षण क्षेत्रबाट अवैध रूपमा ढुङ्गा उत्खनन हुने गरेको छ। राज्यका निकायहरू परिचालन भए पनि धन देखेपछि महादेवको पनि त्रिनेत्र भनेझैँ बाँडीचुँडी र मिलेमतोमा राज्य दोहन रोकिएको छैन।
राज्यको सम्पत्ति दोहन एकातिर यसले मानव सभ्यतामै विनाशको सम्भावना, अर्कातिर अपराध र बदमासीका अनेक घटना वृद्धि। कतिसम्म बदमासी भने सामाजिक संस्थाका आडमा प्राकृतिक दोहनलाई वैधानिकता। यसमा सबैको मिलेमतो, किनभने यहाँ धन छ, जहाँ धन छ त्यहाँ महादेवको त फरक मन हुन्छ भने मान्छेका के कुरा। त्यसैले रौतहटको सीमा जोडिएका भूभागमा भइरहेको अनियमितता, बदमासी र निरन्तर चुरे दोहनमा सबैको मिलेमतो। जिल्ला समन्वय समिति, स्थानीय तह, प्रदेश सांसददेखि नागरिकसम्मको सहभागितामै सङ्गठित बदमासी। यो बदमासीको जालो कहिले तोडिएला रौतहटमा? आजको सामग्री निर्माण सहयोगी रौतहट सहकर्मी प्रेमेश शिवाकोटीलाई धन्यवाद। बाइलाइनको आज यहीँ बिट मारौँ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।